उपनिषदको महत्ता बताउनुहुन्छ। परब्रह्म परमात्माको वास्तविक स्वरूप जहिलेसम्म हृदयङ्गम हुँदैन तहिलेसम्म यो भवबन्धनबाट टाढा जान सकिँदैन। भवबन्धन किन भएको हो यो हामीहरूले चिन्तन गर्नुपर्दछ बसेर। धन नकमाएर यदि भवबन्धन भएको हो भने धन कमाउनुहोस्, मनाइ गर्दैनौँ हामीहरूले। छोरा नाति नभएको हुनाले यदि यो संसारमा दुःख पाउनु भएको छ भने छोरा नाति बनाउनुहोस्, हामी पनि मना गर्दैनौँ। तर बसेर चिन्तन गर्नुहोस्, मन्दिर नबनाएर यदि दुःख भएको छ भने मन्दिर बनाउनुहोस्। तर चिन्तन गर्नुहोस् बसेर, मन्दिर बनाएको मान्छे पनि दुखी छ, छोरा नाति भएका पनि दुखी छन्, धन भएको पनि दुखी छ। यसको मतलब दुःख मेटाउनको लागि छोरा धन यी मन्दिर धर्मशाला बनाएर दुःख निवृत्ति हुँदो रहेनछ। त दुःख कसरी भएको हो यो बुझ्नुपर्दछ हामीहरूले। रज्जुलाई सर्प देखेर हामीले दुःख पाएका हौँ, दुःख भएर दुःख पाएका होइनौँ। हो, चिन्तन गर्नुहोस् बसेर। रज्जु थियो, त्यसलाई हामीले के देख्यौँ? सर्प देख्यौँ। तत्त्वज्ञान भयो भने त्यो झुठो ज्ञानको निवृत्ति हुन्छ, त्यति मात्रै हो, अरू केही गर्दैन तत्त्वज्ञानले। झुठो ज्ञान बनाएर राख्नुभएको छ तपाईँले, त्यो झुठो ज्ञान निवृत्त हुन्छ अनि रज्जुको ज्ञान हुन्छ। रज्जुको ज्ञान भएपछि तपाईँ आसक्त पनि हुँदैन, त्यसपछि द्वेष पनि गर्नु हुँदैन। माला देख्नुभयो भने आसक्त बन्नुहुन्छ, सर्प देख्नुभयो भने द्वेष गर्नुहुन्छ। यही त हो नि। वास्तवमा त्यहाँ के छैन? माला पनि छैन, त्यहाँ सर्प पनि छैन। यति बुझ्नुभयो भने अब तपाईँलाई कसैले दुःख दिन सक्दैन। चिन्तन गर्नुहोला, सर्पले जति रुलाएको छ नि त्यति मालाले पनि रुलाएको हुन्छ, आसक्तिले पनि। हामी सर्पको मात्रै दृष्टान्त दिन्छौँ प्राय गरेर, तर माला देखियो भने पनि त्यसले पनि के गर्दछ? बेचैनी बनाउँदछ। हृषति एकः मणिम लब्ध्वा, एउटाले के गर्दछ? मणि पाएँ भनेर प्रसन्न हुन्छ, एउटाले मणि पाइन भनेर खिन्न मना भएर बसेको हुन्छ। महात्मा नजिकै बसेको हुन्छ, ऊ प्रसन्न पनि भएको छैन, खिन्न मना पनि छैन, किनकि उसलाई चाहिएकै छैन। उसले बुझेको छ यो त माटोको के हो, एउटा ढिको मात्रै हो, चम्किने खालि माटो भनेर बुझेको छ। हाम्रो लागि त्यो मणि हो, महात्माको लागि के हो? चम्किने खाले माटो हो। महात्माहरू कथा श्रवण गराउँदछन्। भगवत भक्तहरू दुईजना पति पत्नी थिए। उनी दाउरा खोजेर के गर्दथे? आफ्नो जीविका गर्दथे, भजन गर्दथे। अनि अगाडि हिँडिरहेका थिए एउटा भक्त, उनले पछाडिबाट श्रीमती आइरहेकी थिइन्, उनले सुन देखे अगाडि। सुन देखेपछि उनले के गरे भने पत्नी आई भने त्यसको मन फिस्लिन सक्दछ। सुन भएपछि के गर्दछ ऊ? हो, लिएर जाम केही भन्न सक्दछ, यो अर्काको सुन हो, यसको दृष्टि हुन्छ कि भनेर उनले के गरे? माटो उठाएर के गरे? त्यो सुनमाथि हाले। हालेपछि पछाडि र पत्नी आइन् तब तक उनले भन्दछिन्, महाराज यो माटोमाथि माटो किन हाल्नुभएको छ? माटोमाथि माटो हाल्नको प्रयोजन के हो भन्दाखेरि पतिले हात जोड्दछन्, देवी तिमी त मभन्दा पनि श्रेष्ठ रहेछौ, मेरो नजरमा मेरो दृष्टिमा यो के छ? सुन छ, यो के छ? माटो छ। तर तिमीले त के गरेकी छौ? दुईटैलाई माटो देखेकी छौ भने तिमी त मभन्दा पनि पुगेकी रहेछौ। तिम्रो साधना सिद्धि परब्रह्म परमात्मा कृपा तिमीलाई मभन्दा त धेरै रहेछ, त्यही भएर तिमीले सारा जगमा कसलाई के देखेकी छौ? सुन चाँदी हिरा मोती देखेकी छैनौ, माटो मात्रै देखेकी छौ। बस यति नै हामीले कर्तव्य छ। तुलसीदास भन्नुहुन्छ धेरै गर्न सक्नुहुन्न भने दुईटा काम गर्नुहोस् कि परस्त्रीलाई आमा जस्तो मान्नुहोस्, परद्रव्यलाई के अरे यो माटोको ढेलो जस्तो मान्नुहोस्। इतना कीजिए, धेरै गर्नै पर्दैन तपाईँले। हरि ना मिले तो म जिम्मेदार लिन्छु तपाईँको। परस्त्री मात मानिए परद्रव्य लोष्ट समान, इतना कीजिए, यति गर्नुहोस् तपाईँले, जीवनमा धेरै गर्नु पर्दैन। यति गर्दाखेरि नि परमात्मा मिलेन, परब्रह्म परमात्माको साक्षात्कार भएन, भजनमा आनन्द आएन, माला लिँदा पनि मन यता र उता दुख्न थाल्यो भने भगवानको जिम्मा दर्शन गराउने जिम्मा म लिन्छु, हो, मैले ग्यारेन्टी दिन्छु तपाईँलाई। तर तपाईँले के गर्नु पर्यो? दुईवटा काम गर्नु पर्यो। एउटा काम के गर्नु पर्यो? परस्त्रीलाई आमा जस्तो मान्नुहोस्, अनि अर्काको सम्पत्तिलाई माटोको ढिको हुन्छ नि, लिउटको लगाउनुभन्दा पहिला के हुन्छ माटोमा ढिका ढिका बनेका हुन्छन्। यो त के हो, माटोको ढिको जस्तो मान्नुभयो भने संसारमा अब दुःख दिने कोही पनि हुँदैन। त्यही भएर उपनिषद बारम्बार भन्दछ, के गर्दाखेरि हामी जबरजस्ती गर्दैनौँ तपाईँलाई, हो, उपनिषदले जबरजस्ती गरेको छैन, मुमुक्षुको कुरा गरेको छ। मुमुक्षु भनेको बुझ्नुहुन्छ, मुक्तिको इच्छा छ भने आउनुहोस्, नत्र भने पर्दैन, जानुहोस् भनेको छ। मुमुक्षुले नि त हामीले कारण मानेका छौँ, जबरजस्ती आउनु नै पर्दछ भने आदेश दिएका छौँ कि हामीले? आदेशको कुरा छैन यहाँ त। मुमुक्षु मुक्त हुने तपाईँसित इच्छा छ भने उपनिषदको बाटो समात्नुहोस्, होइन भने त दुनियाँमा नाना पथहरू छन्, बाटाहरू छन्, मार्गहरू छन्, कुनै पनि एउटा सम्हालेर तपाईँ हिँड्न सक्नुहुन्छ। यस प्रकारले उपनिषदले के गर्दछ? ज्ञानको प्रशंसा गर्छ। हो, ज्ञानको प्रशंसा गरेर मात्रै बस्दैन हो, अनि के गर्दछ? त्यो ज्ञान सफल बनाउनको लागि कर्मको पनि प्रशंसा गर्दछ। बाबु तिमी कर्म गरेका छौ भने राम्रो गरेका छौ, तर त्यसमा यो चिज मिलाउनु पर्दछ, त्यो कर्म राम्रो हुन्छ, हुन्छ नि। यो चिज मिलाइदिनु भयो भने त्यो चिज के हुन्छ? अझै राम्रो हुन्छ। के मिलाउने त्यहाँ? अनासक्ति भनेर कर्म बनिदिनुहोस्। फलको आशा नराखिकन कर्म गरिदिनु भयो भने त्यही कर्मले के गर्दछ? तिमीलाई तार्दछ। गरेको छ ज्ञानको प्रशंसा, उपदेश दिइरहेको छ कर्मको, तर कर्ममा नै फकाइरहेको छ तपाईँलाई। केही पनि अभिलाषा नगरिकन कर्म गर्नुभयो भने पनि तरिन्छ है। त्यति पनि सकिएन भने प्रार्थना गरेर तरिन्छ। यस प्रकारले हामीले उपनिषदका तीनटा बाटाहरू खोजिरहेका छौँ। सबभन्दा श्रेष्ठ बाटो के रहेछ? ज्ञानको बाटो हो। मैले बारम्बार तपाईँलाई भन्ने गर्दछु, ज्ञान भनेको तपाईँले अधिकारले पाउने चिज हो। ज्ञान पाएर तपाईँ मुक्तिलाई पाउनुभयो भने अब तपाईँलाई कसैले पनि छिन्न सक्दैन, किनकि तपाईँले अधिकारपूर्वक मुक्तिलाई प्राप्त गर्नुभयो। अधिकारपूर्वक मुक्तिलाई प्राप्त गर्नु भनेको ज्ञान गर्नु हो। अनि कसैले कृपा गरेर मुक्ति दिन्छ कि भनेर शरणमा पर्नु भनेको भक्ति गर्नु हो। भक्ति गरेर मान्नुहोस् परमात्माले तपाईँलाई पुरस्कारको रूपमा मुक्ति दिएको छ भने पनि भोलि के गर्दछ? तपाईँको व्यवहार बिग्रिदियो भने उसले छिन्न सक्दछ। जस्तै तपाईँ यो राष्ट्रमा बसेर मिहिनेत गरेर तपाईँले कमाउनु भएको छ भने, राम्रो धन कमाउनु भएको छ भने सरकारले केही गर्न सक्दैन तपाईँलाई। हो, सरकारले केही तपाईँलाई गोर्खा दक्षिणा बाहेक कुनै उपहार दिएको छ भने भोलि तपाईँको व्यवहार बिग्रिदियो भने उसले के गर्दछ? पुरस्कार त्यो राशि पनि वापस लिन्छ। दुई प्रकारको सरकारले रकम दिएको छ कि तपाईँलाई, एउटा मजदुरी गरेर अथवा तपाईँले मेहनत गरेर नोकरी गरेर कमाउनु भएको छ, एउटा उसले पुरस्कारको रूपमा दिइरहेको छ। दुइटै सरकारले दिएको। सरकारी नोकरीमा हुनुहुन्थ्यो मान्नुहोस्, सरकारले महिनाको 25,000 30,000 रुपियाँ तपाईँलाई दिएको छ। एउटा तपाईँले राम्रो काम गर्नुभयो भनेर पुरस्कारमा 1-2 लाख रुपियाँ दिएको छ। त्यो दुईटा धनमा फरक छ। के फरक छ? एउटा उसले भोलि माग्न सक्दछ, अर्को उसले भोलि माग्न सक्दैन, अधिकारै छैन उसको। यति नै छ भक्तिद्वारा मुक्ति पाउनु र ज्ञानद्वारा मुक्ति पाउनु। भक्तिद्वारा मुक्ति पाउनु भनेको पुरस्कारद्वारा मुक्ति पाउनु हो, ज्ञानद्वारा मुक्ति पाउनु भनेको तपाईँले मिहिनेत गरेर मुक्ति पाउनु। त्यही भएर कुन बाटो राम्रो लाग्दछ? भक्तिद्वारा पनि तरिन्छ, मुक्तिद्वारा पनि ज्ञानद्वारा पनि तरिन्छ। ज्ञान हुनको लागि त साहसी व्यक्ति चाहिन्छ। हामी तैत्तरीयोपनिषदमा यसैको निरूपण गर्दैछौँ, अहम वृक्षस्य रे रिबा भनेर। ए होइन, म नै यो सारा संसारलाई चलाउनेवाला हुँ। यदि खुबी तपाईँको भित्र आयो भने अनि बल्ल ज्ञानी बन्न सकिन्छ, नत्र भने सकिँदैन। यहाँभन्दा पहिला हामी ज्ञानको के अरे तैत्तरीयोपनिषद जानुभन्दा पहिला प्रश्नोपनिषद गुनगुनाइरहेका थियौँ। ईशोपनिषद हामीले गुनगुनायौँ। के भन्दछ ईशोपनिषदले? ज्ञान, कर्म र शरणागतिको मार्ग बताउँदछ। केनोपनिषदले मन कसरी चल्दछ यो बताउँदछ। कठोपनिषदमा नचिकेताले सर्वस्वलाई त्यागेर, सारा सम्पदालाई त्यागेर ब्रह्मविद्यालाई पाएका थिए, आफूलाई पाएका थिए।
श्रेय र प्रेयको
हजुर, श्रेय र प्रेयको बाटो छ, एउटा प्रेयको बाटो छ, एउटा श्रेयको बाटो छ। प्रेयलाई त्याग्नुभयो भने अनि बल्ल तपाईँले के गर्न सक्नुहुन्छ? श्रेयलाई पाउन सक्नुहुन्छ। प्रेयलाई नत्यागिकन, यदि प्रेयलाई नत्यागिकन श्रेय चाहनुहुन्छ भने त भगवान भाष्यकारको भाषाले नमिठो छ, नदी तर्नको लागि गोइला समातेको छ कि ठुटो जस्तो मानेर त्यो तर्छ नदी। ग्राहम दारु धिया धृत्वा नदी तर्तुम सइच्छति। प्रियलाई नछोडिकन श्रेयको बाटो कुनै हिँड्न थाल्दछ, तर्छु भनेर कसिन्छ भने त्यो व्यक्ति त हो के गर्दैछ? गोइलाई समातेको छ, के भनेर? ठुटो भनेर हो, अनि नदी तर्ने इच्छा गरेको छ। यो प्रियबाट जब एकदमै टाढा भए नचिकेता, त्यसपछि उनले ओमकारको निरूपणद्वारा आत्मालाई बुझेका थिए। यो हामीले कठोपनिषदमा श्रवण गर्यौँ। त्यसपछिको पालो के थियो नि कठोपनिषदपछि?
मुण्डको
मुण्डकोपनिषद त धेरै निरूपण भएको थियो, भर्खरी भर्खरी हामीले सुनेका थियौँ।
माण्डुक्य।
मुण्डके सुनेको थियौँ। त्यसपछि मुण्डक त अर्थबाटै लाग्दछ, मुण्डक हो, परम्परा प्राप्त विद्या, गृहस्थले त सुन्नु नै पर्ने विद्या हो। पराविद्या र अपराविद्या भनेर बताइएको छ। जहाँ पराविद्या त्यसलाई भन्दछन् जसले के गर्दछ? परमात्माको ज्ञान गराउँदछ। अपराविद्या त्यसलाई भन्दछन् जसले संसारको ज्ञान गराउँदछ। यस प्रकारले केलाएर स्पष्ट गरेर मुण्डकोपनिषदमा उपदेश दिइएको छ। त्यसपछि हामीले प्रश्नोपनिषदमा पुगेका थियौँ। प्रश्नोपनिषदमा छवटा ऋषिहरू, कहानी त हामीलाई याद छ, ब्रह्मलाई मैले जाने भनेर भजन गर्न बसेका थिए, तर दिल हृदयमा शान्ति आएन। नआएपछि उनले अनुमान लगाए। कुनै डाक्टरले रोगीलाई दबाई दियो, तपाईँलाई ठिक भएन भने तपाईँ के गर्नुहुन्छ? दबाई फेर्न जानुहुन्छ। त्यस्तै प्रकारले उनले दबाई पाए, पुराणका वाक्यहरू पढेर, गुरुको मुखबाट सुनेर, हो मैले ब्रह्मलाई जाने भनेर त्यसलाई साधना गर्न थाले। हजारौँ वर्ष साधना गर्दा पनि हृदयमा शान्ति नआएपछि उनी के गर्न थाले? फेरि गुरु खोज्दै गए। हो, गुरु खोज्दै गएपछि गुरुदेवले फेरि शर्त राख्नुभयो, बाबु हो एक वर्ष अझै तिमीहरू ब्रह्मचर्य बस्यौ भने मैले जानेको रहेछु भने बताउँदछु। यस प्रकारले भनेपछि उनीहरू शर्त मानेर पहिलो प्रश्न के गरे? प्रजा कहाँबाट भन्दछन्? हो, किनकि प्रजा बनाउने ठाउँ देखिँदैन। हो, पढेको व्यक्तिले मात्रै प्रश्न गर्छ क्या, यो अरूले गर्न सक्दैन, किनकि उसले जानेको हुन्छ। के नियम जानेको हुन्छ? दोस्रो नभइकन प्रजा बन्दैन, मिथुन नभइकन प्रजा बन्दैन, विजातीय चिज नमिलिकन प्रजा बन्दैन। हो, परमात्मा एक्लो छ भने कि त परमात्मा दुईटा हुनु पर्यो, एउटा शिव रूपले, एउटा पार्वती रूपले, एउटा देवी रूपले, एउटा भगवान रूपले हुनु पर्यो। यदि एक्लो छ भने त सर्जन नहुनु पर्ने यो प्रश्न बनेको थियो। हो, हामीले यसो उत्तर पनि चिन्तन गरेका थियौँ। परमात्माले हो हुन्छ नि, कुनै ब्रह्मचारी छ तर लुकाएर राखेको छ परिवारलाई। हो, परमात्माले पनि त्यही काम गरेको छ। मायालाई के गरेको छ? बाहिर देखिँदा कस्तो देखिएको छ? रातो कपडा लागेको छ, दाढी जुवानी पालेको छ, ब्रह्मचारी जस्तो देखिएको छ, तर लुकाएर के गरेको छ? परिवारलाई राखेको छ। त्यस्तै प्रकारले परमात्माले पनि के गरेको छ? लुकाएर मायालाई राखेको छ। त्यसबाट के गर्दछ? उसले सर्जन गर्दछ। यो दोस्रो प्रश्न के थियो? दोस्रो प्रश्नमा तीन चारवटा प्रश्न थियो, भुलिसकिएछ हामीले त तिन। प्राण कहाँबाट, होइन, दोस्रो प्रश्न थियो कतिवटा देवताले शरीरलाई धारण गर्दछन्?
अनि तिनीहरूमा प्रकाश गर्नेवाला को को हुन्, अनि तिनीहरूमा श्रेष्ठ को हो, हैन? यही हो दोस्रो प्रश्न। यदि बुझ्यौँ हामीले। तेस्रो प्रश्न के थियो नि? तेस्रो प्रश्नमा पनि धेरै प्रश्नहरू थिए। प्राण कसरी बन्दछ? अलिअलि संस्कार आ जस्तो छ अब। अनि यो शरीरमा किन आउँछ? हो, तपाईँ मामा घर जानुहुन्छ नि पूर्णिमाको दिन, किन जानुहुन्छ? हो, छोरीहरू तिजको दिन अथवा भाइहरूको घरमा आउँछन्, किन आउँछन्? त्यस्तै प्रकारले यो प्राण शरीरमा आउँछ भने किन आउँछ? कुनै न कुनै उद्देश्य हुनु पर्यो नि। हो, किन आउँदो रहेछ शरीर? वासनाले धकालेर ल्याएर जबरजस्ती शरीरमा हालिदिन्छ, बुझ्नुभयो? त्यस्तै प्रकार जसरी कैदी कुनैले अपराध गरेको छ भने पुलिसले के गर्दछ? चारैतिर डन्डा लगाएर उसलाई के गर्दछ? जेलखाना पुऱ्याएर बन्द गरेर राख्छ कि राख्दैन? राख्दछ। त्यस्तै प्रकारले तपाईँले यहाँ अपराध गर्नुभएको छ, के अपराध गर्नुभएको छ? आफ्नो भजन गर्नुपर्ने थियो, विषयको भजन गरेर बस्नुभयो भने यो अपराधको बलले, यो अपराधको दण्डले तपाईँलाई के गर्नुपर्दछ? अर्को अर्को शरीरमा जानुपर्दछ, घुस्नुपर्दछ। त्यो पनि अपराधको बल हो कि हो। आत्मा कस्तो थियो? शुद्ध थियो, चिन्ह मात्र थियो, ज्ञान घन थियो, चित्त घन थियो। त्यसलाई चाहिँ तपाईँले कर्ता भोक्ता भन्नुभयो भने यहाँभन्दा ठुलो अपराध हुनसक्छ र? अब जो ठुलो व्यक्ति छ, जो सम्पन्नशाली छ, उसलाई चाहिँ तपाईँले गरिब छ, दुई धुर मात्रै जमिन छ भन्नुभयो भने त्यसको प्रशंसा भयो कि निन्दा भयो? हो। त्यस्तै प्रकारले आत्मा अकर्ता हो, अभोक्ता हो। त्यस्तो आत्मालाई तपाईँले के गर्नुहुन्छ? यो त कर्ता हो, यो त भोक्ता हो, यो त देवदत्तको छोरो हो, यसको बा हो भनेर कल्पना गरिदिनु भयो भने त्यसको के भयो? अपमान भयो, निन्दा भयो, मृत्यु भयो, आत्महत्या भयो। त्यो आत्महत्या गरेको पापले तपाईँ के गर्नुहुन्छ? अर्को अर्को शरीरमा घुस्नुहुन्छ। हो। अनि प्राणले आफूलाई विभक्त गरेर कसरी शरीरलाई धारण गर्दछ, यो पनि हामीले चिन्तन गऱ्यौँ, धुमधामसित गरेका थियौँ। हो। अनि किन यहाँबाट निक्लेर जान्छ? हो, यति प्रश्नहरू हामीले चौथो प्रश्नमा, तेस्रो प्रश्नमा चिन्तन गरेका थियौँ। पहिलो प्रश्नमा प्रजा कहाँबाट उत्पन्न भए, एउटा मात्रै रहेछ, त्यसको उत्तर जान्यौँ हामीले। दोस्रोमा यो शरीर कतिवटा देवताले धारणा गर्छन्, को को यसमा प्रकाशित छन् अनि को श्रेष्ठ छ, यो पनि दोस्रो पनि जान्यौँ होइन। तेस्रोमा प्रजा कहाँ, प्राण कहाँबाट बन्दछ, किन शरीरमा आउँदछ, आफूलाई विभक्त गरेर कसरी चाहिँ बस्दछ शरीरभित्र, अनि किन निक्लेर जान्छ, कसरी बाहिरी दुनियाँलाई धारण गरेको हुन्छ, कहिले कसरी भित्री दुनियाँलाई धारण गरेको हुन्छ, यसको हामीले तेस्रो प्रश्नमा निरूपण गर्यौँ। चौथो प्रश्नको त्यति राम्रो निरूपण नगरे पनि गरेका थियौँ हामीले। को जाग्दछ, को सुत्दछ, कसले स्वप्न देख्दछ, यो सारा जगत कहाँ गएर टिक्दछ, इत्यादि प्रश्न प्रकारका प्रश्नहरूको हामीले उत्तर खोजेका थियौँ। पाँचौँ प्रश्न त सजिलो थियो। के थियो नि पाँचौँ प्रश्न? के थियो होला? मरुन्जेलसम्म जसले ओमकारको ध्यान गरेको छ त्यो व्यक्ति कहाँ जान्छ? ए होइन, भगवान प्रायणान्तम ओमकारम अभिध्यायित कतमम बाब स तेन लोकम जयति। कुन लोक जित्दछ, कहाँ जान्छ त? मरुन्जेलसम्म जसले के गरेको छ? ओमकारको ध्यान गरेको छ, जप होइन है, के गरेको छ? ओमकारको ध्यान गरेको छ भने त्यो कुन लोक जान्छ? यो प्रश्न थियो। यसको उत्तर हामीले चिन्तन गरेका थियौँ। यदि ओमको गर्न खोजेको थियो, त्यसमा अको मात्रै गर्यो भने के गर्छ? ऋग्वेदले लिएर जान्छ अनि तुरन्तै उसलाई मानव बनाएर जन्म दिलाउँदछ। घाटा परेन कि त्यो गर्न खोजेको उद्देश्य उसको के थियो? ओमकारको ध्यान गर्न बसेको थियो। तर उसले कति मात्रै गर्न पायो? अको मात्रै गर्यो भने ऋग्वेदले उसलाई लिएर जान्छ जाने बेलामा, अनि यताउता घुमाएर फेरि अर्को मानव बनाएर तुरन्त जन्म दिलाउँछ। कुकुर, गधा, भेडो, बाख्रो हुनु परेन त्यसलाई। अब फेरि त्यहाँबाट ओमकारको परमात्मालाई बुझ्यो भने अनि फेरि तर्दछ। यदि मान्नुहोस् अ र उको चाहिँ उसले ध्यान गर्न सक्यो, मकारको गर्न सकेन भने बिन्दी देखिएन, देखेन उसले भने। अ र उसलाई त देख्यो, ओलाई त देख्यो, त्यहाँ बिन्दी पनि लागेको हुन्छ कि ओम लेख्दाखेरि ओ लेख्छन् अनि त्यसपछि एउटा बिन्दी दिनुपर्छ, ओ मात्रै लेख्यो हो, के जानेन उसले? मलाई जानेन भने त्यसलाई के गर्दछ? कुन वेदले लिएर जान्छ? यजुर्वेदले लिएर जान्छ। स्वर्गमा पुर्याएर विभूतिको अनुभव गराएर अनि फेरि मानव बनाएर जन्म दिन्छ। स्वर्गमा लगेर विभूतिको अनुभव गराएर हो, दिव्य शक्ति धारणा गराएर तपाईँलाई के भनौँ न, तपाईँलाई योग्य बनाएर अनि विभूतिलाई अनुभव गराएर के गर्दछ? मानव बनाउँदछ। त्यसपछि अझै सजिलो हुन्छ परमात्मालाई बुझ्नको लागि। यदि तिनटै मात्राको तपाईँले ध्यान गर्नुभएको छ भने त कहीँ जानु पर्दैन। जसरी सर्पले काँचुली छोड्छ त्यस्तै प्रकारले पुण्य र पापको काँचुली उसले के गर्दछ? बसी बसी छोडिदिन्छ। अब बसेपछि पुण्य र पापले छोडेपछि अब कसको पछाडि लाएर जाने नि? धर्म र अधर्मको पछाडि लाएर जाने हो के अरे जीव? अब धर्म पनि छोडिदियो उसले, अधर्म पनि छोडिदियो, कहाँ जाने? कहीँ जाँदैन। व्यापक थियो, व्यापकमा गएर विलिन भयो, अब कहीँ नजानु पर्यो नआउनु पर्यो। बुझ्नुभयो? के गर्यो भने उसले ओमकारको ध्यान गर्यो भने जसरी सर्पोले पादोदर भनेको खुट्टा नै पेट छ जसको, पेट नै खुट्टा हो जसको, घिस्रेर हिँड्दछ जो, त्यसले जसरी त्वचा मतलब छाला मतलब के भन्छन् काँचुली छोड्दछ, त्यस्तै प्रकारले यहाँ बसी बसी तपाईँले के गर्नुहुन्छ, त्यो धर्म पनि मेरो रहन्छ, त्यो मनको रहेछ, होस् न मलाई के मतलब भनिदिनु भयो भने काम बन्यो कि। धर्म अधर्म जीवमा हुने होइन, आत्मामा हुने होइन, कहाँ हुने होला हो? सबै मनका धर्म हुने नि, मनमा बस्ने हुने। मनमा होस् न त मलाई के भएर, शरीरलाई काटोस् न त मलाई के भएर, त्यसले मनलाई दुःख दियोस् न त मलाई के भएर, म त असङ्ग छु, नछोइएको छु, यति बुझ्नुभयो भने अनि तपाईँलाई कसैले पनि के गर्न सक्दैन, झुक्काउन सक्दैन, कहीँ जानु परेन, यहीँको यहीँ बस्न पाइन्छ, मर्नु पर्दैन कि। यस्तो भयो भने यस प्रकारले ओमकारको हामीले निरूपण गरेका थियौँ। तेस्रो मात्रा तिनटाकै प्रयोग गर्नुहोला ओमकारको ध्यान गर्दाखेरि, अकार प्रधान बनाएर, उकार प्रधान बनाएर, मकार प्रधान बनाएर गर्नुहोस्, तर तिनटैको ध्यान गर्नुहोस्। अनि उल्टो पाल्टो पनि नबनाउनु होला, उ अ म पनि नबनाउनु होला। यस प्रकारले म जाग्रतबाट हिँड्नु होला, स्वप्नमा जानु होला, अनि सुसुप्तिमा जानु होला, अनि फेरि जाग्रत स्वप्न सुसुप्ति, जाग्रत स्वप्न सुसुप्ति, विराट हिरण्यगर्भ ईश्वर विश्व तैजस प्राज्ञ, कुन भाषाले हिँड्नु सक्नुहुन्छ? हामीले धेरै निरूपण गरेका थियौँ। विराटको भाषाले हिँड्न सक्नुहुन्छ भने विराट हिरण्यगर्भ ईश्वर हो। त्यति ठुलो बुद्धि बन्दैन भने विश्व तैजस प्राज्ञ हो। त्यति पनि बन्दैन भने जाग्रत स्वप्न सुसुप्ति, त्यो पनि बन्दैन भने बालक यौवन र वृद्ध हो। बालक यौवन र वृद्ध, यिनीको तत्त्वमा चिन्तन गर्नुभयो। म बालक थिँदा म त भनिरहेको थिएँ, बालक पनि भनेको थिएँ, युवा भनेपछि म त भनिरहेको छु, तर यो बालक भन्न छोडेँ, युवा अवस्था भन्न थालेँ, भनेपछि बालक अवस्था गयो, म गइनँ, यति बुझ्ने हो। संसार अनित्य छ, म नित्य छु। बालक अवस्था अनित्य छ, म नित्य छु। यौवन अवस्था पनि अनित्य छ, हो, म नित्य छु। अनि वृद्धावस्था पनि अनित्य छ, फेरि बच्चो भएर जन्म लिन्छ, तर म त म नै हुँ। त्यो नष्ट होस् न, मलाई के मतलब? अर्काको फुट्यो टुट्यो भने टाउको दुख्दैन कि हाम्रो आफ्नै। तपाईँ कहीँबाट गाडीबाट हिँडिराख्नु भएको थियो, कुनै बच्चो एक्सिडेन्टमा परेर पल्टिराखेको रहेछ, तपाईँले ध्यानै दिनु भएन, अगाडि बढ्नुभयो आफ्नो आफ्नो गाडी लिएर। अगाडि पुगेपछि थाहा भयो यो मेरो परिवारको रहेछ, अनि के गर्नुहुन्छ? अगाडि बढ्न सक्नुहुन्छ? यहाँ अन्तर यही भइरहेको छ। त्यस्तै प्रकारले शरीर पनि म रहेनछु, मेरो रहेनछ, यो त पञ्चमहाभूत रहेछ, यति बुझ्नुभयो भने अनि त्यसपछि बुझ्न पर्ने बाँकी रहँदैन। यो त्यस चौथो पाँचौँ प्रश्नमा हामीले चिन्तन गरेका थियौँ। अब छठा प्रश्न हो, अन्तिम प्रश्न हो। कतिवटा ऋषि थिए? छजनामा यो अन्तिम ऋषि थिए सुकेशा भारद्वाज नाम गरेका हो। यिनले भन्दछन्, गुरुदेव म ध्यानमा त पिप्पलाद महर्षिसित भन्दछन्, गुरुदेव म ध्यानमा बस्दथेँ, बस्दाखेरि एउटा समस्याले उल्झिराखेको हुन्थ्यो, ध्यान लाग्दैन थियो मेरो। किनकि उनले भन्दछन् म थिएँ जब त्यो बेलामा एउटा हिरण्य नाभ गरेको कौशल्यको राजपुत्र आएका थिए, अयोध्यावासी हिरण्य नाभ गरेका राजाका छोरा मबाट आएका थिए। यो ध्यानमा आउनुभन्दा पहिले कि जङ्गलमा आउनुभन्दा पहिले। अनि माम उपेत्य मेरो पासमा आएर एतम प्रश्नम अपृच्छत, उनले प्रश्न गरे मलाई, कहानी सुनाउँदैछन् उनले प्रश्न सोध्नको लागि। षोडश कलम भारद्वाज पुरुषम वेत्थ, हे भारद्वाज तिमीले 16वटा कला भएको पुरुषलाई जानेका छौ, ती 16वटा कला के के हुन् जानेका छौ भनेर उनले मलाई के गर्यो, प्रश्न गर्यो। कसले? राजापुत्रले आएर गर्यो होइन। अयोध्या देशमा रहनेवाला एउटा राजापुत्र जसको नाम हिरण्यनाभ थियो, उसले मलाई आएर प्रश्न गर्यो। अनि मैले कुमारम तम अहम कुमारम अब्रुमम, मैले ती कुमारलाई भने, राजपुत्रलाई भने, नाहम इमम वेद, तिमीले जो सोधेका छौ त्यो त मैले जान्दिनँ। नजानेपछि यद अहम इमम अवेदिशम कथम ते नावक्षम हो। राजपुत्रले के गर्यो, मुख खुम्चायो कि यसले जानेको छ, यत्र लामा लामा जटा छन् यसका, हो, दारी पनि पालेको छ, महात्मा हो, यदि सामान्य चिज जान्दिनँ भनेको छ भने यसले मलाई नभनेको हो, नजानेको होइन। उसले यति विश्वास गर्यो, के गर्यो उसले, यसले मलाई जानेको छ तर भन्न चाहेको छैन, त्यही भएर मुख खुम्चाएको उसले, भन्नुहोस् न गुरु, भनिदिनुहोस् न, कृपा गर्नुहोस् न केही भन्दाखेरि। अनि ती भारद्वाजले भन्छन्, यद अहम इमम अवेदिशम कथम ते नावक्षम, यदि मैले जानेका भए कान्छा तँलाई किन भन्थिनँ र, स्पष्टीकरण दिँदैछन् कि मैले जानेको छैन भन्न खोजेको। समूलो बा यस परिशुष्यति यो अनृतम अभिवदति। योग्य शिष्य प्रश्न लिएर गुरुको पासमा आएको छ अनि गुरुले उपदेश दिएन भने, सम्झाएन भने, हो मैले जानेको छैन भन्यो भने त्यसको के गर्दछ, समूल मूल सहित नष्ट हुन्छ। जति पनि कमाउनु भएको थियो तपाईँले सम्म दम्म उपरति तितिक्षा समाधान श्रद्धा ती साराका सारा के हुन्छ, खतम हुन्छ र अनि ब्रह्म राक्षस भएर जन्म लिनुपर्छ। ब्रह्मलाई जानेको व्यक्ति हो कि, तर योग्य शिष्य आएको बेलामा उसले उपदेश दिएन, जान्दिनँ मैले हो भनेर चाहिँ पठाइदियो भने शिष्यलाई हेर्नुपर्दछ। मासम षड्मास वत्सरम हामीले चिन्तन गरेका थियौँ। 6 महिनासम्म ट्राई गर्नुहोस्, 1 वर्षसम्म ट्राई गर्नुहोस्, यो काम गरेपछि म सिकाइदिन्छु भन्नुहोस् इत्यादि सारा शर्त लगाउन सक्नुहुन्छ तपाईँले, तर के गर्न सक्नुहुन्न, मैले भन्दिनँ भन्न सक्नुहुन्न। हो, यदि भन्दिनँ भन्नुभयो भने त्यस्ता, त्यही भएर भगवान्ले भन्नु लोकसङ्ग्रहमेवापि सम्पत्स्यन् कर्तुमर्हति। ठिक छ, तिमीलाई चाहिएको छैन, तर पनि लोक सङ्ग्रह गर्नको लागि तिमीले कर्म गर के, देवबाट आऊ तिमी 50 वर्ष बसी किन आऊ, तिमीलाई इच्छा छैन तर पनि आऊ, छोरालाई सिकाउनलाई, गाउँकालाई सिकाउनलाई, यसलाई भन्छन् लोकसङ्ग्रह। हो, तपाईँ देवबाट आउनुभयो भने तपाईँ गाउँको ठुलो मान्छे हुनुहुन्थ्यो, तपाईँलाई हेरेर यद्यत आचरति श्रेष्ठ तत्तत् एव इतरो जन, अरूले के गर्दछ त्यस्तै प्रकारको कर्म गर्दछ। अब तपाईँ 50 वर्षमा मन नलाए पनि देवबाट आइदिनु भयो भने पुरा समाजले के गर्दछ, अरे 50 वर्ष लागेपछि तिनी बुझेका व्यक्ति देवबाट गएर भजन गरेका थिए भने मैले पनि जानुपर्दछ भनेर अरूलाई शिक्षा दिनको लागि तिमीलाई चाहिएको छैन देवघाट तर पनि आऊ भनेर चाहिँ हामीले उपदेश दिन्छ। भगवान् श्रीकृष्णले भन्नुभएको छ। यसलाई भन्दछन् लोक सङ्ग्रह। तपाईँलाई जरुरत छ र अब मुक्त भइसकेपछि उपदेश दिनु जरुरत छ र? छैन। तर पनि यदि मुक्तले उपदेश दिएन भने बन्छ, स्थिति बन्छ? बन्दैन। आत्मालाई जानेको व्यक्तिले उपदेश नदिए भने के भन्छ, अब स्थिति बन्छ, अरू तर्छन्, तर्दैनन्। त्यही भएको हुनाले विवेक चूडामणिमा भगवान भन्नुहुन्छ, त्यसलाई राम्रो मानिन्छ जसले अन्यलाई तार्दछ। आफू तर्नुलाई राम्रो मानिँदैन कि। तपाईँले पौडी खेल्न जानुभएको छ, नदी पार गर्नुभयो भने यो राम्रो होइन, अरूलाई पनि तपाईँले पार तार्न सक्नुभयो भने अनि बल्ल राम्रो। त्यही भएर उपनिषद बारम्बार भन्दछ हो, दुर्जनः सज्जनो भूयात् उपनिषद सुनेर, सज्जनः शान्तिमाप्नुयात्, शान्तो बन्धेभ्य मुच्चेत, मुक्तः अन्यान विमोचयेत। यतिवटा उपदेश छन् उपनिषदका। दुर्जन हुनुहुन्छ भने उपनिषद पढेर के गर्नु, सज्जन बन्नुहोस् हो। अनि सज्जनः शान्तिमाप्नुयात्, सज्जन हुनुभएको छ भने उपनिषद पढेर के गर्नुहोस्, शान्ति प्राप्ति गर्नुहोस्। शान्त तपाईँ भइसक्नुभयो, मनमा अब हलचल रहेन, उपनिषद पढेर बुझ्नुभयो भने अब पनि तपाईँको लागि काम छ कि के गर्नुहोस् भन्दाखेरि यो बन्धनबाट मुक्त हुनुहोस्। बुझ्नुभयो? अनि मुक्त भइसकेपछि नै अब त पूर्ण विराम लागेको छैन, के गर्नुहोस्, मुक्त भइसक्नु भएको छ भने अरूलाई तपाईँले के गर्नुहोस्, तार्नुहोस्। अब उपद्रष्टा बनेर, उपदेष्टा बनेर, उपदेश देशना उपदेश दिएर चाहिँ अरूको कल्याण गर्नुहोस् हो। दुर्जन, यो उपनिषदको ऊ दुर्जनः सज्जनो भूयात् पहिलो उपदेश। अनि सज्जनः शान्तिमाप्नुयात्, शान्तः बन्देभ्य मुच्चेत, शान्त भइसकेको व्यक्ति बन्धनबाट के गरोस्, मुक्त होस्। अनि मुक्तः अन्यान विमोचयेत, मुक्त भइसकेको छ भने त्यसले के गरोस्, अरूलाई तार्ने कोसिस गरोस्। ओ बाबु हो, कर्म गरेर हुन्छ कि सम्झाएर हुन्छ कि, तपाईँले के गर्नुहोस्, अरूलाई तार्ने कोसिस गर्नुहोस्। अरूलाई पनि देवाट ल्याउनको लागि, छोरा नातिलाई सिकाउनको लागि, परिवारलाई सिकाउनको लागि हो, गाउँकालाई सिकाउनको लागि मनमा इच्छा नहुँदा हुँदै पनि के गर्नुहोस्, स्वाध्यायमा आएर बस्नु भने ऊ पनि लाजगाजल जान्छ कि अरे यति ठुलो व्यक्ति त जाँदो रहेछ भने म पनि जानुपर्दछ भनेर आउँदछ। तपाईँलाई जरुरत छैन, मुक्त भइसकेपछि के गर्नु जरुरत छ? छैन। तर पनि उपनिषदले के गरेको छ, रोकेको छ, तिम्रो लागि पनि कर्तव्य छ है। हो, आग लगे बस्तीमै भन्न, मस्ती राम मस्तीमै आग लगे बस्तीमै भन्छन् हिन्दीमा, तर भगवान्ले मना गर्नुभएको छ, यसो भन्न पाइँदैन। ऊ मुक्त भयो भनेर ऊ तर्ने अनि अरूलाई बन्धनमा छोडेर हिँड्न सुहाउँछ? सुहाउँदैन। हो, स्वामी ब्रह्मलीन गुरुजी तपस्या गर्दा गर्दै आफूलाई तार्नु भएको थियो, तर पनि अरूको उद्धार गर्नुपर्छ भनेर के गर्नुभयो, फर्केर आएर उपदेश दिनुभएको भएन। संसार छोडेर जङ्गल गएको व्यक्ति फेरि फर्केर संसार आउनुपर्ने थियो र? किन आउनु पर्यो? किनकि सबैलाई तार्नु पर्दछ, म एक्लो तरेर हुँदैन। यो भावना हृदयमा आयो अनि त्यसपछि ती गुफा कन्दाराहरू छोडेर अनि बाहिर निक्लिनु हो। हामीहरूबाट देवघाट भन्दा संसारमा फेरि संसारतिर के गर्नु भयो, निक्लिनु। भन्न खोजेको पहिला त्यही संसारदेखि भाग्नुभएको हो कि गएर एउटा ब्रह्मको आनन्द पाएर बसेको व्यक्ति हो कि होइन? कैयौँ वर्षसम्म गुफामा के अरे आफूलाई मदमस्त राखेर बसेको व्यक्ति हो कि होइन त्यो तत्त्व? अनि त्यो व्यक्ति फेरि संसारमा त्यो नालीमा किन आउनुपर्ने? किनकि नालीमा अरू परिरहेका छन्, तिनलाई उद्धार गर्नको लागि। त्यस्तै प्रकारले यदि मैले नजानेका जानेका भए तँलाई किन भन्दैन थिएँ र? त्यसको समूल नष्ट हुन्छ यदि जानेको व्यक्तिले नजानेको व्यक्तिलाई सम्झाउँदैन भने, उपदेश दिँदैन भने। त्यही भएर समूलो हवा तस्य यस परिशुष्यति यह अनृतम अभिवदति, जसले जानेर पनि जान्दिन भन्दछ भने। त्यही भएर मुण्डक उपनिषदमा हामीले चिन्तन गरेका थियौँ, गुरुलाई पनि उपदेश हो यो, श्रुतिले नियमन गरेको छ, आदेश दिएको छ। योग्य शिष्य आयो भने प्रशान्त चित्ताय समान्विताय इत्यादि प्रकारको चाहिँ शिष्य आयो भने त्यसलाई गुरुले प्रदेयम देयम एव दिनु नै पर्दछ उपदेश। मैले जान्दिनँ भनेर पठाउन पाउँदैन उसले, हो त्यस्तो स्थिति छ। त्यही भएर मैले झुठो बोलेको होइन कान्छा, मैले साँचो बोलेको, मैले षोडश कल पुरुषलाई जान्दिनँ भनेर ऋषिले हात जोडे। कसकोलाई? राजपुत्रलाई। स तुष्णिम रथम आरोह्य पब्रव्राज, त्यो राजकुमार रथमा चढेर नबोलिकन फर्केर गयो। त्यो दिनदेखि जहिले पनि भजनमा बस्छु, मलाई त्यो षोडश कला पुरुष भन्ने को रहेछ त्यो बुझ्नको लागि खुबै आतुरता छ, हो आकाङ्क्षा छ, इच्छा छ।
त्यो पुरुष को होला भगवान हजुरले बताइदिनु पर्यो भनेर को शरणमा परे? भारद्वाज ऋषि महर्षि पिप्पलादको शरणमा परे। तम त्वा पृच्छामि क्वासो पुरुष इति, त्यो पुरुष भनेको को हो तपाईँले मलाई बताइदिनु पर्यो। प्रश्न लामो छ है, कहानी मिलेको छ, कुल मिलाएर प्रश्न एउटै हो, षोडश कला पुरुष को हो? तर उनले भूमिका बाँधेर सोधे। मेरो पासमा भारद्वाजले भन्दैछन् पिप्पलादलाई, अयोध्यावासी हिरण्यनाभ गरेका राजपुत्र आए, आएर मलाई सोधे यो षोडश कला पुरुष भनेको को हो? मैले भन्न सकिनँ, मैले जान्दिनँ भने, जान्दिनँ भनेपछि उसले कृपा गरेर बताइदिनुहोस् इत्यादि भन्यो। भनेपछि मैले भने, बाबु यदि मैले जानेका भए तँलाई किन भन्दैन थिएँ र, किन झुठो बोल्थेँ र तँसित? झुट बोल्ने व्यक्तिको त समूल नष्ट हुन्छ। त्यही भएको हुनाले मैले सचमुचमा नजानेर तँलाई चाहिँ जानेको छैन भनेको भन्दाखेरि ऊ अझ पनि नपत्याइकन नबोलिकन चुपचाप रथ समातेर फर्केर गयो। गुरुदेव त्यो दिनदेखि मेरो हृदयमा एउटा आगो बलिरहेको छ, माला समात्छु अनि घटना त्यही याद आउँछ। अब नाति छोरा नाति आउनुहुन्न कि त ब्रह्मनिष्ठा भनेर पहिले भनिसकेका थियौँ। नाति घर ज्वाइँ के के हुन्छ नि ती त आउँदैनन्, को आउँछ यो प्रश्न, त्यो षोडश पुरुष भनेको को रहेछ यो मैले जान्न चाहन्छु, बताइदिनुहोस् भन्दा तस्मै सहोवाच पिप्पलाद महर्षि भन्नुहुन्छ, अरे कान्छा यही भयो अन्तःशरीरे सौम्य स पुरुष, यो शरीरमै त छ नि त्यो षोडश पुरुष कला हो। एतस्मै यता षोडश कला प्रभवन्ति, यही शरीरमा के छन्? 16वटा कलाहरू छन्, यसलाई तिमीले बुझ जान, राम्रो प्रश्न गरेका छौ, म बताउँदछु। स इच्छाञ्चरे चक्रे, परमात्माले इच्छा गर्नुभयो, को निक्लिँदाखेरि म निक्लिएको मानियोस्, को बस्दाखेरि म बसेको मानियोस्। परमात्मा निक्लिन सक्दैन नि यहीँबाट, कि सक्छ? निक्लिन चाहे निक्लिन सक्दैन कि। एउटा महात्मा हुनुहुन्थ्यो, उहाँले उपदेश दिनुहुन्थ्यो, परमात्माले सबै काम गर्न सक्छ, थोरै यति ठाउँ छोड्दैन भन्दाखेरि सक्दैन कि, यति ठाउँ छोड्दैन तैँले भन्नुभयो भने परमात्माले त्यो गर्न सक्दैन। अरू कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थ हो। पानीलाई आगो बनाइदिन्छ, बडवानल भन्छन्, पानीमा आगो लगाइदिन्छ उसले, हो, जे पनि गर्न सक्छ उसले, तर के काम गर्न सक्दैन, यति छोडिदिनुहोस् न तपाईँले भन्दाखेरि उसले छोड्न सक्दैन। त्यस्तो परमात्मा यो शरीरबाट निक्लिएर सक्छ र कहिले सक्दैन। तर उसले एउटा नियम बनायो, यो निक्लिँदाखेरि म निक्लिएको मानियो, यो बस्दाखेरि म बसेको मानियो। कल्पना हो कि माने भन्छ नि गणित पढ्दाखेरि, कल्पना गरेको यस्तो मानियोस्, यस्तो तत्त्वलाई मैले बनाउँछु भनेर उहाँले प्राणलाई बनाउनु भयो। बुझ्नुभयो? जो निक्लिँदाखेरि परमात्मा निक्लिएको मानियोस्, वास्तवमा परमात्मा निक्लिन सक्दैन, उसित खुबी नै छैन, तर निक्लिएको मानियोस्। कस्मिन् नु अहम उत्क्रान्त उत्क्रान्तो भविष्यामि कस्मिन् वा प्रतिष्ठिते प्रतिष्ठास्यामि इति हो। ऐतरेय उपनिषदमा नि यसको प्रसङ्ग आउँछ थोरै, उहाँ आउँछ स इच्छेत कथम नु इदम मद्रिते स्यात् इति। इन्द्रियहरू घुसे, मैले प्रसङ्ग श्रवण गराएको थिएँ हजुरहरूलाई। भोक प्यासमा भगवान्ले इन्द्रियलाई मुछिदिनु भयो। मुछिदिएपछि इन्द्रियले हामीलाई वासस्थान चाहियो भनेर ब्रह्माजी भट्टा पुगे। पुग्दाखेरि ब्रह्माजीले पहिला घोडा बनाउनु भयो, गाई बनाउनु भयो, बस्न मानेनन्, पुरुष बनाएपछि माने, मानेपछि सबै गएर बसे आफ्नो आफ्नो ठाउँमा। स इच्छा त यदि बाजा परमात्माले बाहिर बसी बसी सबै इन्द्रिय गयो नि त्यो घरमा घुसे, त्यो जिम्मा शरीरमा घुसे के, घुसेपछि बाहिर बसेर चिन्तन गर्न थाल्नुभयो। स इच्छा त उसले चिन्तन गर्न थाल्यो, यदि वाचा अभिव्याहृतम, वाणीले बोल्यो भने, प्राणले श्वासोश्वास गरिदियो भने, चक्षुले हेरिदियो भने, श्रोत्रले सुनिदियो भने, त्वचले छोइदियो भने, मनले ध्यान गरिदियो भने, अपानले आफ्नो काम गरिदियो भने, शिश्नले आफ्नो काम गरिदियो भने मेरो अस्तित्व कहाँ रहन्छ र? त्यही भएर म पनि घुस्नु पर्दछ, कहीँ न कहीँ ठाउँ खोजेर घुस्नै पर्दछ। यिनीहरूले घुस्न दिएका छैनन् तर घुस्नु पर्दछ, किनकि मेरो अस्तित्व रहने भएन, सबैले आफ्नो आफ्नो काम गरिदिए भने भन्ने ऊ बाहिर बसेर के गरेको छ? चिन्तन गरेको छ। मैले श्रवण गराएको थिएँ कहानी हो। कथम नु इदम मद्रिते स्यात्, म बिना कसरी व्यवस्था बन्न सक्छ र? म त जानु नै पर्दछ। अब सिधो बाटो घुस्न दिएनन् भने बाङ्गो टिङ्गो बाटो पनि खोज्नु पर्यो। अनि उहाँले के गर्नुभयो, लामो कहानी बताएको थिएँ, सीमानम विदीर्य, यसलाई फोरेर भित्र पस्नुभयो। त्यही भएर परमात्मालाई विधृति भन्दछ। एउटा नाम उहाँको के पर्यो, विधृति भन्यो। यसलाई चाहिँ सीमालाई चिरेर गएको हुनाले हो। यस प्रकारले कहाँ पनि प्रसङ्ग आउँछ, ऐतरेय उपनिषदमा पनि आउँछ, हामी उहाँ पनि चिन्तन गरौँला। तर यहाँ परमात्मा को निक्लिँदाखेरि म निक्लिएको मानियोस्, को बस्दाखेरि म बसेको मानियोस्, यो चिन्तन गर्दै परमात्माले प्राण बनाउनु भयो। अनि प्राणम असृजत, प्राणबाट श्रद्धा बनाउनु भयो। 16वटा भन्नुपर्छ है चिन्तन। प्राण, श्रद्धा, आकाश, वायु, तेज, जल, पृथ्वी, पञ्चमहाभूत अनि प्राण र श्रद्धा। कतिवटा भएन? 7वटा भएन है। इन्द्रिय, मन, कतिवटा भए? 9वटा भए क्या। अन्न, वीर्य, तप, मन्त्र, मन्त्र नै हाम्रो लागि हो कि, कर्म, लोक अनि नाम। यी 16वटा चिज परमात्मा, यसलाई भन्छ षोडश कला पुरुष भन्दछ। के के हुन्छन् यसमा? प्राण हुन्छ, श्रद्धा हुन्छ। पुरुषमा एउटा ठुलो खासियत छ कि श्रद्धा, अरू प्राणीले गर्न सक्दैनन् यति जति हामीले गर्न सक्दछ। धेरै ठुलो व्यक्तिलाई पनि पगाल्न सक्नुहुन्छ तपाईँले श्रद्धा गर्नुभयो भने, श्रद्धापूर्वक उसलाई पनि काम गरिदिनु भयो भने एकदम कठोर व्यक्तिलाई पनि पगाल्न सक्ने एकदम ठुलो खुबी हो कि श्रद्धा भनेको त हो। प्राण भयो, श्रद्धा भयो, अनि पृथ्वी, जल, तेज, वायु, आकाश, 5वटा भयो। इन्द्रिय र मन कति भए? 5, 6, 7, 8, 9वटा भए हैन। अन्न अनि वीर्य अनि तप, तप पनि परमात्माले खुब मिहिनेत गरेर बनाउनु भएको, मन्त्र अनि कर्म अनि लोक अनि नाम, कतिवटा भए? उता माथि कतिवटा भएका थिए? 9 र 7 कतिवटा भए? माथिल्लो लाइनमा 9वटा भए, तल्लो लाइनमा 7वटा भए, कुल मिलाएर कतिवटा भए? 16वटा भए। यो 16वटा कला परमात्माले के गर्नुभयो? बनाउनु भयो हो। कतिवटा कला बनाउनु भयो रहेछ? के के हुन्? प्राण, श्रद्धा, 5वटा इन्द्रिय, होइन 5वटा के अरे महाभूत, अनि त्यसपछि इन्द्रिय र मन 9वटा भयो होइन। अनि तल अन्न, वीर्य, तप, मन्त्र, लोक, नाम। अन्न, वीर्य, तप, मन्त्र, कर्म, लोक अनि नाम। कतिवटा भए? 7वटा भए। माथि कतिवटा भएका थिए? 9वटा भएका थिए। टोटल मिलाउँदा कतिवटा भए? 16वटा भए। यसलाई भन्दछन् षोडश कला पुरुष हो। नजान्नाले भारद्वाजको कयौँ वर्षको भजन बिग्रियो। के नजान्नाले? यही तत्त्व नजान्ने, यो 16वटा पुरुष नजान्नाले, कला नजान्नाले दसौँ हजार वर्ष तपस्या गरे जङ्गलमा बसेर, तर भित्र एउटा अङ्कुर थियो नि, अरे को रहेछ त्यो, के रहेछ त्यो भन्ने थियो कि थिएन? त्यसले गर्दाखेरि परमात्मा साक्षात्कार भएको थिएन। हामी पनि यो 16वटा कलालाई जानेनौँ भने बिग्रिन सक्छ हाम्रो। त्यही भएको हुनाले 16वटा कलालाई हामीले जान्नुपर्दछ। संस्कृतमा नजाने नेपालीमा पनि जान्दछ हो। प्राण, श्रद्धा, पञ्च महाभूत अनि इन्द्रिय र मन, कतिवटा भए? अनि अन्न, वीर्य, तप, मन्त्र, लोक अनि नाम हो। कतिवटा भए? 7वटा भए हो। यतिवटा जान्नुभयो भने अब तपाईँको भजन बिग्रिँदैन हो। भारद्वाजले त आफ्नो दसौँ हजार वर्ष बेकारको गरे। तपाईँले यदि भजन नबिगार्न चाहनुहुन्छ भने यो षोडश कला पुरुषलाई जान्नु होला हो। यथा कति मिठो दृष्टान्त आउँदैछ। यी गण्डकी बगेर जाँदैछन् नि यहाँ, यिनको नाम के हो नि? कृष्णा गण्डकी है। यतापट्टि भन्छौँ हामीले त्रिशुली, अलि उता पुगेपछि नारायणी भन्छौँ होइन। नाम पनि छ यिनको, रूप पनि छ। एउटा शुक्ला हुन्, एउटा कृष्णा हुन्, सेती भन्छौँ नि हामीले। हाम्रो यहाँ बसेर यो प्रवचन गर्नु त खुब सजिलो छ कि अन्यत्र सकिँदैन हो। अलग अलग नदीका रङ हुन्छ भनेर भन्न अन्यत्र गाह्रो पर्छ। यहाँ के छ? एकतिर सेती छन्, एकतिर काली छन्। हाम्रो भाषा त स्याट्टै बुझिँदो रहेछ हो।
जसरी नदीले समुद्र पाएपछि आफ्नो नामलाई पनि छोड्छ, रूपलाई पनि छोड्छ, कि छोड्दैन? अब कालो रहँदैन कि रहन्छ र? सेतो यस्तो खाले सेतो रहँदैन कि रहन्छ? अब कृष्ण पनि भन्न पाइएन, त्रिशुली पनि भन्न पाइएन, कि पाइयो? नाम पनि छोडिन्, रूप पनि छोडिन्। त्यस्तै प्रकारले त्यो परब्रह्म परमात्मालाई पाउने हो भने हामीले पनि नाम पनि छोड्छौँ, रूप पनि छोड्छौँ। हो, यो षोडश कला के गर्दछन्, त्यहीँ गएर विलिन हुन्छन्। जसरी यी नाम र रूप हटेका थिए, हो, यहाँबाट फोहोर जान्छ नि बगेर, बगेर जाँदाखेरि के भन्छ, समुद्र देख्नुभएको होला हजुरहरूले, छाल बन्छ, एउटा ज्वार बन्छ, एउटा भाटा बन्छ। छाल बन्दाखेरि त्यो छालले के गरिदिन्छ, तपाईँको फोहोर जति पाखा पाखा फालिदिन्छ, आफू कञ्चन बनेर बसेको हुन्छ, साफ बनेर बसेको हुन्छ। समुद्रमा न बत्तल भेटिन्छ, न चप्पल भेटिन्छ, जति न बुटो भेटिन्छ, जति पनि चिज छन् सबै तपाईँ यहाँबाट बगाएर हाल्नुभएको छ। तर उसको छाल हुन्छ नि, छालले फट्ट फट्ट फालिदिन्छ, मान्छेलाई त फालिदिन्छ। मान्छे जान चाह्यो भने पनि जान सक्दैन कि, मान्छे मर्न चाह्यो भने पनि मर्न सक्दैन। ज्वार बनेको बेला, भाटा बनेको बेला फेरि एक समय फेरि तान्न पनि थाल्छ। त्यो बेलामा खुबै तपाईँ हानिदिनुहोस्, फ्यालिदिनुहोस्, जानुहोस्, उसले के गर्छ, फ्यालेको फ्यालै गर्छ। त्यही हो समुद्रको आनन्द। तपाईँ लड्नु भएको छ, जान्छु भनेर कसिनु भएको छ, उसले फ्याट्टै निकालेर बगरमा फालिदिन्छ, फ्याट्टै निकालेर बगरमा फालिदिन्छ। देख्नुभएको होला, यो घर जत्रा ठुला ठुला छाल बन्छन्, ठुला ठुला प्राणीलाई नि उसले के गर्छ, यो गाडीहरूलाई पनि निकालेर बाहिर फालिदिन्छ, केही राख्दैन आफूभित्र, एकदम कञ्चन, एकदम साफ स्वच्छ जल बनाएर बसेको हुन्छ। हो, त्यस्तै प्रकारले परमात्माबाट पुगियो भने के गरिदिन्छ, यी सारा धर्म अधर्म, नाम रूप प्राण, हैन, पञ्चमहाभूत जति पनि तप श्रद्धा मन्त्र के के थिए नि 16वटा कला सबै उसले के गरिदिन्छ, लाखा पाखा फालिदिन्छ। अनि तपाईँ पनि के गर्नुहुन्छ, समुद्र एव यति आचक्षते, तपाईँलाई नै ब्रह्म नै हो भनेर भन्दछन्। अब अरू नाम पनि दिन पाइएन, रूप पनि दिन पाइएन। कति मिठो। स यथा इमा नद्य स्यन्दमाना बहँदै बग्दै समुद्रायणा समुद्रम प्राप्य, हो, समुद्रको लागि दुगुरेका छन्। यी नदीहरूलाई गएर सोध्नुहोस् त कहाँ दुगुरेका हो भन्दाखेरि सबै दुगुरेका छन् समुद्रको लागि। समुद्रायणा समुद्रम प्राप्य, समुद्रलाई पाएपछि अस्तम गच्छन्ति विद्यते स तासाम नामरूपे समुद्र इति एव प्रोच्यते। अब के भन्छन् त्यसलाई, समुद्र मात्रै भन्दछन्। एवं एव अस्य परिद्रष्टु इमा षोडश कला पुरुषायण पुरुषं प्राप्य, यी 16वटा कलाले पुरुषलाई पाए भने अस्तम गच्छन्ति विद्यते च आसाम नामरूपे पुरुष एव इति आचक प्रोच्यते स एष अकल अमृत भवति तदेश श्लोक। त्यही भएर यो आत्मालाई अकल भन्छन् कि, एउटा नाम पर्यो आत्माको अकल। समुद्रलाई अब काली सेती भन्न पाइएन कि पाइयो? काली नै गएर बनेको समुद्र, सेती नै गएर बनेको समुद्र, तर पनि अब कुनै नाम भन्न पाइएन। जति पनि फोहोर थियो उसले के गरिदिन्छ, बाहिर पाखा फ्यालिदिन्छ। अब कञ्चन बनेर एकदम साफ बनेर तपाईँ के गर्नुहुन्छ, भित्र भन्नुहुन्छ। जसरी साइकल चलाउने व्यक्तिले जानेका हुन्छन्, तारहरू नाभिमा गएर टिकेका हुन्छन्, तारहरूको चक्काका तारहरू हुन्छन् नि, त्यो बिचमा नाभि हुन्छ नि, त्यो नाभिमा गएर टिकेका हुन्छन्। त्यस्तै प्रकारले 16वटा कला पुरुषमा गएर टिकेका हुन्छन्। हो, अरा इव रथ नाभौ, रथको नाभिमा जसरी अराहरू, ती तारहरू पहिला पहिला काठको बनाउँथे, देख्नुभयो त काठका चक्का, देख्नुभयो ती काठका पाङ्ग्राहरू देख्नुभयो नि हजुरहरूले, त्यसमा यस्ता काठका बनाएर राखेका हुन्थे नि, ती कहाँ गएर अड्डेका हुन्थे, सबै नाभिमा बिचको भागमा जसरी अड्डेका हुन्थे, त्यस्तै प्रकारले यो पुरुषमा सबै कलाहरू अड्डेका छन्। यसरी बुझ्यौ भने तिमीले बुझ्यौ। हो, त्यसपछि भन्नुहुन्छ तान होवाच एतत् एव अहम वेद, मैले यति नै जानेको छु कान्छा, अब नसोध नि केही पनि। छवटाको प्रश्न भएको थियो नि, छवटाले एक घन्टा प्रश्न गरे, अब प्रश्न गरेपछि मलाई भन्नुभयो यति नै मैले जानेको छु, यहाँभन्दा मैले जानेको छैन। नात त्यसो भने अर्का कहीँ गएर सोधौँ भनेर चाहिँ उनीहरूले प्रश्न गर्छ छवटाले। गर्दाखेरि नात परमस्ति कहीँ जानु पर्दैन, यहाँभन्दा बाहिर त केही छँदै छैन, जति मैले भन्नुपर्ने थियो मैले भने, अब तिमी कहीँ जानु पर्दैन। हो, नात परम अस्ति, ए बिट मारिदिनु भयो कि यति नै हो कान्छा, यहाँभन्दा अगाडि छँदै पूर्ण विराम भन्छन् नि तपाईँको, पूर्ण विराम लगाइदिनु, यहाँभन्दा अतिरिक्त तिमीले बुझ्नुपर्ने छँदै छैन, जति बुझ्नुपर्ने तिमीले बुझ्यौ भनेपछि ते तम अर्चयन्त, अब चाहिँ सबैले पूजा गर्न थाले पिप्पलादको। त्वम हि न पिता, तिमी नै हाम्रा के हो? पिता हौ। कति प्रकारका हुन्छन् पिता? 5 प्रकारका हुन्छन्। जनकस चोपनेता च यस्तु विद्यां प्रयच्छति अन्नदाता भयत्राता पञ्चैते पितर स्मृता। कतिवटा हुँदो रहेछन् पिता? जनक भनेको त बुझ्नुभयो, जन्म दिनेवाला बाउ, अनि उपनेता संस्कार दिनेवाला, अनि यस्तो विद्यां यज्ञोपवीतहरू संस्कार दिनेवाला हो। यस्तो विद्यां प्रयच्छति जसले विद्या दिन्छ त्यो, अनि अन्नदाता भयत्राता कान्छा म छु है नाति, यति भने नि तपाईँ बाउ भन्न पाइन्छ कि? बाउ भन्नलाई बिहा गर्नुपर्छ कहीँ लेखेको छैन हो। बाउ भन्नलाई के गरे हुन्छ? पाँचवटा एउटा काम गर्दै हुन्छ। के के गर्दै हुन्छ? जनक उत्पन्न गर्नुहुन्छ भने बाउ हुनुभयो, उपनेता संस्कार दिनुहुन्छ भने पनि यज्ञोपवीत संस्कार गराइदिनु इत्यादि संस्कार गराइदिनुहुन्छ भने पनि तपाईँ बाउ हुनुभयो। अनि यस्तो विद्यां प्रयच्छति जसले विद्याको दान दिन्छ त्यो पनि के हो? बाउ हो। अनि अन्नदाता हो, व्याख्या गर्नु पर्दैन होला। अनि भयत्राता ढाडस दिनुभयो त ढाडस हुन्छ नि, के हो? नाति कान्छा घर म छु यति भनिदिनु भयो भने उसको डर थियो नि म यसमा सफल हुन्छु कि हुँदिनँ हो, यति उसको सन्देह थियो, तपाईँले के गरिदिनु? म छु कान्छा, तेरा बा नभए नाति, तेरा बा मेरा साथी हुन्, तैँले गर, केही भयो भने म छु नि, यति भनिदिनु भने बाउ बन्नुपर्छ। ती एउटालाई बोकेर हिँड्नु पर्दैन बाउ बन्नको लागि। अन्नदाता भयत्राता पञ्चैते पितर स्मृता, यी पाँचवटा के हुन्छन्? पिता हुन्छन्। तपाईँ सबैभन्दा श्रेष्ठ पिता हुनुहुन्छ, किनकि तपाईँले के गर्नुभयो? यो लोकबाट अविद्याको सागरबाट हामीलाई तारिदिनु भयो भनेर परम पारम, परम पारम भनेको बुझ्नुहुन्छ? परली पार मतलब उतापट्टिको पारी के, यो पनि पारी हो उताबाट हेर्दाखेरि, तर हामीलाई के गर्नुभयो? यो सागरको पछाडितिरको पारी तपाईँले पुर्याइदिनु भयो। नमः परम ऋषिभ्य, नमः परम ऋषिभ्य। यस प्रकारले छवटा ऋषिहरूले पिप्पलादको के गर्दछन्? प्रार्थना गर्दछन्। हामीहरूले प्रश्नोपनिषदमालाई के लायौँ? प्रश्नोपनिषदमा जान्यौँ नि हामीले के के रहेछ भन्ने कुरा, अलिअलि त भूमिका बन्यो होला, अब के बने होइन? छवटा ऋषि जङ्गलका गुफामा गएर तपस्या गर्न थाले, तर आनन्द पाएनन् हो। नपाएपछि उनी फर्केर आए गुरुबठा, अनि सबैले कुनटा प्रश्न गरे, गरेपछि छवटा प्रश्नको गुरुदेवले के गर्नुभयो? छवटा उत्तर दिनुभयो। यहाँभन्दा अतिरिक्त तिमीले जान्नु पर्दैन भनेपछि उनीहरू के भए? गुरुको प्रार्थना गरे। यति नै प्रश्नोपनिषदले बताएको छ हो। हामी त तैत्तरीयोपनिषदमा चल्दै थियौँ। तैत्तरीयोपनिषदमा हामी के गर्दैछौँ? ओमकारको निरूपणको बिट मार्ने तयारीमा छौँ हैन। यस छन्दसाम ऋषभः अनि चिन्तन गरेका थियौँ। वेदमा सबभन्दा ठुलो कोही छ भने त्यो को हो? ओमकार हो, इत्यादि इत्यादि निरूपण गरेका थियौँ। त्यसपछि हामी निरूपण गर्दै थियौँ ब्रह्मलाई जान्नको लागि भित्रको ताकत हुनुपर्दछ। यही होइन हामीले 4-5 दिन निरूपण गरेको। अहम वृक्षस्य रेरिवा कीर्तिः पृष्ठं गिरेरिव, यस्तो भन्नु पर्यो कि हिम्मतिलो हुनु पर्यो। अहम वृक्षस्य रेरिव, म नै संसाररूपी वृक्षको प्रेरिता हुँ। कीर्तिः पृष्ठं गिरेव, गिरे भनेको पर्वतको शिखर जति मेरो कीर्ति छ। मलाई कसैले 10 बिघाको भन्यो भने त त्यो तपाईँको निन्दा भयो कि? तपाईँको सारा संसार हो, तपाईँले 10 बिघाको मालिक भन्यो भने हामी खुस हुन्छौँ, वास्तवमा त्यो निन्दा हो तपाईँको। बुझ्नुभयो? तपाईँको सारा संसार तपाईँको हो, किनकि तपाईँको बुवाको हो। परमात्माको सम्पदा तपाईँको भयो कि भएन? भयो भनेपछि यो सारा जति पनि भूमण्डल देखिएको छ यो साराका मालिक को हो? तपाईँ हो। अनि तपाईँलाई 10,000 10 बिघा खेत छ भन्यो भने अनि तपाईँ खुस हुनुहुन्छ, वास्तवमा त्यो निन्दा हो। यति बुझ्नुभयो हो। कीर्ति पृष्ठं मतलब टुप्पोसम्म, गिरेहे मतलब पर्वतको टुप्पो जति मेरो ठुलो कीर्ति छ। म यो कीर्तिलाई धुमिल हुन दिन्न, अब म 10 बिघाको मालिक हुन्न अब, किनकि मेरो सारा संसार मेरो रहेछ भने म किन 10 बिघाको मालिक बन्ने? भन्नुभयो। एउटा श्लोक सबैले भनौँ है।
यस्तो घमण्ड गर्नुभयो भने नि तरिन्छ कि। सानो घमण्ड गर्नुभयो भने मरिन्छ, ठुलो घमण्ड गर्नुभयो भने तरिन्छ। घमण्ड पनि तार्नेवाला छ, तर के भन्न सक्नु पर्यो? सारा संसार मेरो हो, मभन्दा अतिरिक्त कोही छैन भन्न सक्नु। यो नि घमण्ड होइन र? हो। मत्तः नान्यत् परम किञ्चित, मभन्दा भिन्न त केही पनि छैन। अहम एव महेश्वर, म नै के हुँ? महेश्वर हुँ। अहम एव उत्तमश्चेति, म नै सर्वश्रेष्ठ हुँ। यस्तो घमण्ड गर्नुभयो भने यो घमण्डले के गर्दछ? तार्दछ। मदः भनेको घमण्ड, मुक्तिप्रद मुक्तिम ददाति मतलब राम्रोसित मुक्ति दिन्छ, त्यही भएर प्रद भने मुक्तिप्रद भनेको मतलब मुक्तिलाई दिनेवाला, मत मतलब शास्त्रले बताएको छ। हामी के गर्छौँ? कन्जुस छौँ कि यहाँसम्म कन्जुस छौँ, घमण्ड गर्न पनि कन्जुस छौँ कि दिन कन्जुस छौँ, भिन्दै कुरो बचाएर राखेका छौँ, भिन्दै कुरो हो त नि। त्यही आँटै आँटै त्यसैलाई भन्छ हो। मेरो सारा संसार हो भन्न नसक्नु नै कन्जुस हो कि भन्नै सकिएन हो। मदः मुक्तिप्रदो मत, यस्तो घमण्ड गर्न सक्नुभयो भने हो त्यो घमण्डले पनि के गर्दछ? तार्दछ। के बुझिएन हो? यस्तो गर्न सक्नुभयो भने बल्ल ब्रह्मलाई बुझ्न हिँड्न सक्नुहुन्छ, नत्र सक्नुहुन्न नि। मान्नुहोस्, भोलि मरिन्छ भन्ने भावना आयो भने तपाईँले धन कमाउन सक्नुहुन्छ। अजरा मरवत आफूलाई मान्नुभयो भने अनि बल्ल धन कमाउन सकिन्छ कि। भोलि त सरी अन्त भइहाल्छ क्या भन्ने तपाईँको भावना हृदयमा बारम्बार आओस् त तपाईँले कुनै पनि धन कमाउन सक्नुहुन्न। खुराफात व्यवहार गर्न सक्नुहुन्छ। त्यसपछि मृत्यु याद आयो भने त्यो बेलामा भोलि त मलाई जानु छ भने याद आइराख्यो भने हो, त्यो बेलामा के विद्या र धन कमाउने बेलामा एउटा चिन्तन गर्नुपर्दछ, अजरा मरवत, अजर छु म, अमर छु म भनेर चिन्तन गर्नुपर्छ हो। अनि धर्म कमाउने बेलामा मृत्युले मेरो समाति भ्याएको छ, घेक्रै भ्याएको छ भन्ने भावना भयो भने खुब धर्म कमाउन सकिन्छ। त्यही भएर अजरा मरवत प्राज्ञ विद्याम अर्थञ्च चिन्तयेत् गृहीत्वा इव केशेषु, मतलब केसमा समातिसकेको छ यस्तो भावना गर्नुभयो भने, मृत्युले समातिसकेको छ यस्तो भावना गर्नुभयो भने अनि बल्ल तपाईँबाट धर्म सम्भव हुन्छ। धन कमाउँदा के गर्नु पर्दो रहेछ? म अजर छु, म अमर छु। पढ्न स्कुलमा बच्चा गएको छ, भोलि त मरिन्छ भने त्यसले पढ्छ? पढेका नि मरेका छन्, नपढेका नि मरेका छन् नि भावना त्यसको आओस् त त्यसले रत्तीभर पनि पढ्न सक्दैन। त्यो बेला के भन्नुपर्छ? म त अजर छु, म अमर छु, आज पढेँ भने त मेरो त धेरै वर्षसम्म काम चल्छ हो। यस्तो भावना बल्ल आयो भने बल्ल के गर्न सक्दछ उसले? पढ्न सक्दछ, नत्र धन पनि कमाउन सक्दैन, पढ्न पनि सक्दैन। त्यस्तै प्रकारले यो पनि धन हो कि। मिराले भनेकी छन्, राम रतन धन पायो, अरू धन होइन हो। के धन हो? राम रूपी रतन नै मेरो धन हो भनेर उनले घोषणा गरेकी छन्। त्यस्तै प्रकारले आफ्नो स्वरूप नै आफ्नो धन हो। वास्तविक धन त आफ्नो स्वरूप नै हो। हो, मेरो स्वरूप नै मेरो धन हो। त्यो धन पाउनको लागि तपाईँले भोलि मरिन्छ भन्नु कमाउन सकिन्छ? सामान्य धन कमाउन त के गर्नु पर्दो रहेछ? अजर र अमरको भावना बनाउनु पर्दो रहेछ भने जो ठुलो धन छ, कहिले नाश नहुने धन छ, त्यो कमाउनको लागि के गर्नुपर्दछ? यस्तो हिम्मतिलो वाक्य गुनगुनाउन सक्नुपर्दछ। त्यही भएर उपनिषद भन्दछ, नायम आत्मा बलहीनेन लभ्य, यो आत्मा कमजोर दिल भएका व्यक्तिले पाउँदैन हो, भित्रको हिम्मत हुनुपर्दछ। मैले ध्रुवको कहानी सुनाएको थिएँ हजुरहरूलाई। के भनेका थिए ध्रुवले? नारदजी आएर सम्झाउनु भएको छ, बाबु खेल्न जाऊ, ठुला ठुला ऋषि महर्षिहरू हजारौँ नै लाखौँ वर्षदेखि तपस्या गरेका छन्, परमात्मालाई पाउनको लागि पाएका छैनन्। के तिमीले पाउँछौ र ईश्वर? परमात्मा पाउनको लागि कहाँ जङ्गलमा हिँडेका छौ भन्दाखेरि नारद के अरे ध्रुवले भनेका थिए, तिनले हिजो पनि पाएनन्, भोलि पनि पाउन्नन्, तर मैले पाउँछु। हो, कसले भनेका थिए? नारदले भनेका। अरे भगवान् त आश्चर्यचकित हुन्, के अरे नारद ब्राह्मण रूपमा आएका छैन, नारद रूपमा पनि आएका छैनन्, फकाउनलाई आएका हुन्, जङ्गल के अरे घर पठाउनलाई आएका हुन्, परीक्षा लिनलाई आएका हुन्। हो, अनि उनले भन्छ किन कसरी भन्दाखेरि उनले गुरु भेट्टाएका थिएन, मैले हजुर जस्तो गुरु भेट्टाएँ। त्यही त्यही भएर उनले जानेनन् र जान्दैनन् पनि, तर मैले त पाउँछु नै। क्षेत्रीय प्रतिज्ञा देखेपछि, यो फर्किन्न भन्ने बुझेपछि नारदजीले विवश भएर अनि बल्ल द्वादशाक्षरी मन्त्रको उपदेश दिनुभयो, होइन? त्यो बेला के भनेर हिँड्दै गए, ओहो त्यत्रा ऋषि महर्षिले जानेका रहेनछन्, म चाहिँ अब कथम पश्य म स्त्रीय, म सामान्य बुद्धि भएको व्यक्तिले कसरी देख्न सक्छु र भन्ने भावना आइदिएका भए के ध्रुवले परमात्मालाई पाउँथे? त्यही भएर भित्रको हिम्मत हुनुपर्दछ, मैले किन नपाउने परमात्मा। त्यो जब रावणले त पायो, होइन र? कुनै राम्रो आचरण गरेको हो र त्यसले? कंसले त पायो, राम्रो आचरण गरेको थियो र उसले? हो, दुष्ट राक्षसहरूले त परमात्मा पाइयो भन्ने भागवत प्रसङ्गहरू हामी पुराणहरूमा सुन्दछौँ भने मैले त अक्षरश वेदको पालना गर्न नसके पनि तर वेदले बताएको कर्म त सक्दो त गरेको छु, मैले के गरेको छैन? हो, यत्रो पवित्र धरामा बसेको छु, के मैले नपाएको ब्रह्म कसले पो पाउन सक्छ र? यस्तो भित्र आयो भने तपाईँले के गर्न सक्नुहुन्छ? ब्रह्मलाई पाउन सक्नुहुन्छ। यो
रामले र रावणले अहङ्कारले परमात्मालाई प्राप्त गरे भन्न मिल्छ कि मिल्दैन?
रामले र रावणले
के अरे रावणले र कंसले
होइन, दिन ठिकै छ, कसरी भन्नुहोस्, जसरी भन्नुहोस्, तर दिन रात परमात्माको चिन्तन भएको छ नि उनको, दुष्ट रूपले भएको छ तर चिन्तन त भएको छ, त्यही चिन्तनले के गरे पाए, ठिकै छ।
अहङ्कारले त भएको।
भन्न खोजेको त्यस्ता घटिया व्यक्तिले, वेद विरोधी व्यक्तिले त परमात्मालाई पाउँदा रहेछन् भने मैले किन पाउँदिनँ परमात्मा? यति साहस तपाईँको भित्र आइदियो भने यो मन्त्रको अर्थ बुझियो। अहम वृक्षस्य रेरिव कीर्तिः पृष्ठं गिरेरिव ऊर्ध्व पवित्र, यसको चिन्तन गरेका थियौँ हामीले, हो। मेरो कुल परम्परामा ऋषि महर्षि जति भए तिनले सबैले ब्रह्मलाई जानेर के गरे? ब्रह्म भए। यदि म कुकुर गधा भएर निक्लिएँ भने मैले पवित्र के अरे कुललाई के गरेँ? कलङ्कित गरेँ। कति उत्साहपूर्वक छ हेर्नुहोस् न वचन। ऊर्ध्व पवित्र भनेको मेरा पूर्वज कस्ता थिए? निष्ठावान थिए, परमात्मालाई पाए, भजन गरे, जङ्गलमा गए अथवा जङ्गलमा परमात्मालाई पाए भने यदि मैले परमात्मालाई नपाइकन जाने भने अब बिग्रियो कि बिग्रिएन रीति? रघुकुलमा चलेको रीति बिग्रियो कि बिग्रिएन? उनी परब्रह्म परमात्मा बने सबै, म अब कुकुर गधा बन्दैछु भने स्थिति के हुन्छ? कुललाई मैले अपवित्र बनाउँदछु, कुललाई मैले कलङ्कित गर्दछु। यस्तो भावना हृदयमा बनाइराख्नुहोस्। तपाईँका ऋषि छैनन्? सङ्कल्प गर्दाखेरि भन्नुहुन्छ नि ऋषिका नाम, ती ऋषिले परमात्मालाई पाएर तरेका हुन्। त्यस्तै तपाईँको कुलमा जति पनि आए ती सबैले के गरे? राम्रो आचरण गरेर परमात्मालाई पाए भने मैले पनि परमात्मालाई पाउँछु नै भन्ने भाव ऊर्ध्व पवित्र होइन। बाजिनी इव, यो त चिन्तन गर्दै थियौँ हामी। अब स्वमृतमस्मि, स्व अमृतमस्मि, ममा नि अमृत छ। जसरी सूर्यले के गर्दछ? अन्नलाई सरस बनाउँदछ, मिठो बनाउँदछ, त्यस्तै प्रकारले ममा यति खुबी छ, मैले सबलाई तार्न सक्दछु। म ब्रह्मलाई बुझ्दछु अनि सबलाई तार्दछु। यो खुबी पनि ल्याउनुहोस्। राम्रो अध्यापक बन्दछु, मास्टर बन्दछु, शिक्षक बन्दछु, म के गर्दछु? गुरु बन्दछु, सबलाई के गर्दछु? ब्रह्मको उपदेश दिएर तार्दछु अनि खुबी ल्याउनु भयो भने अनि के हुन्छ? तागत बढ्दछ। हो, त्यही भएर हामी पहिला पहिला यी बच्चाहरूलाई माप समातेर बोल्ने अभ्यास गराउँदाखेरि के गर्छौँ? यी सबै मूर्ख छन्, मभन्दा विद्वान कोही पनि छैन भन्ने मानसिकता बनाइस् भने बोल्न सक्छ न सक्दैन भनेर सिकाउँथ्यौँ कि पहिला पहिला। मापमा आएर बोल्दाखेरि त अरे सबै मेरा गुरुहरू बसेका छन् भने त्यसो बाणी निक्लिँदै निक्लिँदैन। के गर्नुपर्दछ, कस्तो भावना गर्नुपर्दछ, यिनीहरूले त जानेकै छैनन्, सबै जति छन् यी मूर्ख हुन्, मैले जानेको छु भन्ने जान्यो भने अनि त्यसले बोल्न सक्दछ, नत्र सक्दैन। त्यस्तै प्रकारले ममा यति खुबी छ, मैले सबलाई तार्न सक्दछु। हो, स्वमृत जसरी दृष्टान्त कति मिठो छ हेर्नुहोस्। सूर्यमा यति खुबी छ, अन्नलाई मिठो बनाउँदछ, पावन बनाउँदछ। त्यस्तै प्रकारले जीवलाई मैले के गर्दछु? पवित्र बनाउँदछु, मिठो बनाउँदछु, ब्रह्मको रसलाई पिउनेवाला बनाउँदछु। हो, त्यस प्रकारले द्रविडम सवर्चसम, मेरो धनको पनि एउटा तेज छ, एउटा आउँछ नि गृहस्थोपि विमुच्यते भन्ने प्रसङ्ग आउँछ। न्यायार्जित धन छ, मैले जति पनि धनको उपयोग गरेको छु न्यायपूर्वक अर्जन गरेको धनले मैले प्रयोग गरेको छु। कसैलाई ठगेर लुटेर चोरेको धन मैले के गरेको छैन, प्रयोग गरेकै छैन। यो खुबी तपाईँको भित्र आयो भने, यस्तो गर्नुभएको छ भने त्यस्तो गृहस्थ पनि के गर्दछ, तर्दछ भन्छन्। त्यस्तो द्रविडम सबर्चसम, मेरो धनमा पनि तागत छ, थोरै छ हो, ठुला ठुला बिल्डिङ महल बनाउने तागत छैन, तर मैले जति पनि कमाएको छु, कसरी कमाएको छु, न्यायपूर्वक कमाएको छु। नराम्रो धन मैले आफ्नो कुल परिवारलाई पाल्नलाई कमाएको छैन। यस्तो भावना आयो। सुमेधा अमृतोक्षित, लबालब अमृतले डुबेको छु म, अमृत नै अमृत छ चारैतर्फ, धन पनि राम्रो छ, कीर्ति पनि अमृत छ, होइन, मेरा पवित्र पुर्खाहरू पनि पवित्र छन्, भनेपछि चारैतिर अमृतै अमृत रहेछ कि। धन अमृत छ, छोरा नाति अमृत जस्ता छन्, संस्कारी छन्, हो, परम्परा अमृत छ, देवघाट अमृत छ, शास्त्र अमृत छ, गुरु अमृत छ, म अमृत छु। अब के रह्यो त नि, अमृतै अमृतले चारैतिर अमृतै अमृतले भरिएको रहेछ, हो। अमृतक्षित, अमृतमा मुछिएको छ। सुमेधा, राम्रो मेधा। इति त्रिशङ्कुर वेदानुवचन, त्रिशङ्कुले यस्तो भावना गरेका थिए र ब्रह्मलाई जाने। हामीले पनि यति सक्षम भावना गर्न सक्यौँ भने ब्रह्मलाई जान्न सकिन्छ। कमजोर भएको अनि मैले कहाँ जान्दछु र, मबाट कहाँ हुन्छ र, यस्तो भावना, हीन भावना आयो भने। त्यही भएर हाम्रो व्याकरणमा के भन्छ भने गुरुलाई र आफूलाई तँ शब्द प्रयोग नगर्नुहोस्, एक वचन प्रयोग नगर्नु, बहुवचन, अति उच्च आदरार्थ शब्द प्रयोग गर्नुहोस्। हामीहरू छौँ, तपाईँ एक्लै हुनुहुन्छ कि होइन? आफूलाई के गर्नु, यो व्याकरणको नियम हो। आफूलाई के गर्नुहोस् तपाईँले, अति उच्च आदरपूर्वक शब्दको मात्रै प्रयोग गर्नुहोस्। होइन, म छ यस्तो, मतलब त स यस्तो शब्द प्रयोग नगर्नु, आफूमा पनि नगर्नु। जस्तो शब्द तपाईँले गुरुलाई गर्नुहुन्छ, जति सम्मानका वाचक शब्दहरू गुरुको लागि प्रयोग गर्नुहुन्छ, त्यति नै सम्मानवाचक शब्द आफूमा पनि प्रयोग गर्नुहोस्। यो के हो? हजुरको हिम्मत बढाउनको लागि, यस्तो भित्रबाट तागतिलो बनाउनको लागि यो मन्त्र हो। यो मन्त्रको फेरि भोलि पनि चिन्तन गरौँला। प्रश्नोपनिषद आज सकियो, भोलि चिन्तन हुँदैन है। अब भोलि हामी शिक्षावल्लीमा आचार्य देवो भव, मातृदेवो भव, पितृदेवो भव भन्ने निरूपण आउँदैछ, त्यसो चिन्तन गर्दछौँ। अनि यो शिक्षावल्ली सकिएपछि हामी ब्रह्मानन्दवल्ली, ब्रह्म आनन्दवल्ली नामद्वारै बुझिन्छ, ज्ञान खण्डमा सुरु गर्नेछौँ। पर्सिबाट हामी।